हाँ? 78, 79 नहुनु पर्ने त्यति पर। गाङ्गाजी भाइ आश्चर्य प्रकट कर रहे, आश्चर्य प्रकट गर्दै हुन्छ कि सद्गुरुले भनेको कि इत सैया सुखलेवती जोर 70 धाम लीला वैकुण्ठ अखण्ड ब्रजरास लीला दौ ब्रह्माण्ड ये सब हृदय में चढ़ाए जीव आत्म अनुभव होता सदाए। ये और स्नेह सो सेवा करी। गाङ्गाजीले आश्चर्य प्रकट गर्दै गर्दै मोहजल पुर तिखा अति जोर, हामीले त्यो हेऱ्यौँ, मोहजल पुर लहर काम क्रोध लोभ मोह ध्यायतो विषयन पुंस संगास्ते सुपजायते संगास सम्जायते काम काम क्रोध विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् बुद्धि विभ्रमः बुद्धि भ्रंशात् बुद्धिनाशत् प्रणश्यति। गीतामा 8 स्टेप्स अफ डाउनफल। यहाँनिर मोहजलको यसरी आउँछ अरे, नख अङ्गुरीको ले जाए तोर। जीवन दाई, यो नख अङ्गुरीको ले जाए तोर, मायाको मोहजलको त्यो शक्ति यस्तो छ अरे, नाखुन दिँदाखेरि नङ दिँदाखेरि औँला सहित शरीरै लिएर जान्छ अरे भनेको चाहिँ के होला प्र्याक्टिकल रूपमा भनेर बुद्धा यो माया यस्तो एउटा द्रव्यलाई हेऱ्यो भने पहिला लाग्छ आफूलाई एउटा साइकलसम्म भए त भइहाल्थ्यो भनेर साइकल ल्या, साइकल गर्दाखेरि अब यसो एउटा स्कुटीसम्म भए त हुन्थ्यो भन्छ क्या। अनि स्कुटी यसो ल्याएपछि बाइकसम्म भए त हुन्थ्यो भन्दै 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 ऊ तान्दै तान्दै लान्छ मोहको त्यस्तो। त्यहाँदेखि स्कुटीले काम चल्दै थियो, बाइकले चल्दै थियो, अब गर्दै गर्दै त्यो परमात्माले नेसेसिटी चाहिँ भरिदिनुहुन्छ कि लग्जरियसको चाहिँ परमात्मासँग पनि कुनै उपाय छैन। त्यसले गर्दाखेरि परमात्मा जरुरत चाहिँ पुरा गरिदिनुहुन्छ, इच्छा चाहिँ पुरा गर्नु परमात्मा सक्नुहुन्न। त्यस्तो हो यो त। इच्छा चाहिँ कति हो कति, र इच्छा बढ्दै जानु नै के हो, नख अङ्गुरीको ले जाए तोर। अब एउटा घर ठिकै चलिरहेको हुन्छ, जरुरत त परमात्मा पुरा गरिदिनुहुन्छ। त्यहाँदेखि अब अलिकति उता जरुरतदेखि उतापट्टि के गर्न थाल्यो, अब इच्छा बढेर लग्जरियस आउन थाल्यो क्या। अब हौ त्यो चाहिँ अब यसैको then हो, मायाकै then हो त्यो। त्यसरी चाहिँ छुट्याउनु सक्नुपर्छ। अब यहाँदेखि उता चाहिँ मलाई जरुरत छैन, तर मेरो चाहत आउँदैछ, यसको मतलब हो म तानिँदैछु भनेर साधकले जान्नु पर्यो। त्यसको नाम हो नख अङ्गुरीको ले जाए तोर। 500 रुपियाँको इन्कमले चल्दै गरेको हुन्छ, 5000ले चल्दै गरेको हुन्छ, गर्दै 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 अब 5000 अब त्यो त साइड बिजनेस सुरु गर्नुपर्छ हौ, अलिकति त पुग्दैन हौ भन्दै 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 अब त के 50,000ले पनि पुग्दैन नि त्यहाँदेखि। त्यसको त चाहतको त लिमिटै छैन अब यो त। त्यस्तो छ अरे मायाको हो, त्यसको नाम हो नख अङ्गुरीको ले जाए त। त्यसो भए के गर्नुपर्छ त भन्दा अलिकति अब होसमा आउनु पर्यो, सत्सङ्ग हेर्नु पर्यो, अलिक विचार गर्नु पर्यो। अलिकति त्यो बढ्दाखेरि कुनै पनि संसारको सामग्री बढ्छ भने दुःखै बढ्छ भन्ने कुरो जान्नु पर्यो। तरङ्ग बढे मेर सोए भनेको हिजो हामीले हेऱ्यौँ, काम क्रोध लोभ मोहलाई हेऱ्यौँ र त्यो आइसकेपछि अब पर्वत पनि ढाकिन्छ भनेको रिस उठेपछि केही देख्दैन, लोभ उठेपछि केही देख्दैन। यता खडा रहने नपावे कोही। अब गाङ्गाजी भाइले भन्नुहुन्छ यसको अगाडि यो काम क्रोध लोभ मोहको अगाडि खडा र नरहने पाए कोही, कोही स्थिर रहनै सक्दैन, हल्लाएर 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 त्यसलाई लडाएरै छोड्छ। यसरी लेहेरौँ पर लेहेरै मारे घेर, लेहरों के ऊपर लेहर, भनेको काम जसोतसो निप्टायो क्रोध आउँछ, क्रोध जसोतसो कन्ट्रोल गर्यो लोभ आउँछ, छल आउँछ, कपट आउँछ, उ त्यसरी स्वार्थ आउँछ। यो आएको आएकै गर्छ, यो एकको माथि एक, एकको माथि एक। अब दर्जा कतिसम्म आउँछ भन्दाखेरि त्यो कोक्रोको नानीदेखि लिएर त्यो झुसुलेदेखि लिएर त्यो यो ब्रह्मा विष्णु महेश यो 14 लोकमा यो कसैलाई छोड्दैन रे क्या। यो त्यो पुराणतिर हेर्नु, ब्रह्मा विष्णु महेशको लीलाहरू, आमामा अब यो भन्नै गाह्रो खालको, पढेर हेर्दा हुन्छ। एकजना महात्माले भन्छन् त्रिदेवको व्यवहार हेर्दा त हामी त धेरै शान्ति हो नि हो भन्छ, हामी त धेरै शान्ति हो, तर के गर्ने अब लीला हो भन्दा भइगयो उहाँहरूलाई। तर यो सबै त्रिगुण फाँसके फन्द परेथे। भगवान श्रीकृष्णले गीतामा त्यसै कारण एकदम दिव्य अति दिव्य नलेजमा के भन्छन् भन्दा अर्जुन निस्त्रय गुण्यो भव अर्जुन, तिमी निस्त्रय गुण यानि तीन गुणदेखि माथि माथि उठ भनेको यो 14 लोकको देखि माथि उठ भन्ने ज्ञान चाहिँ हो। ज्ञान पनि आएकै हो, अब त्यस्तै हो, जीवको पुरानो आदत छ। यता खडा रहने नपावे कोही लेहेरौँ पर लेहेर, आफै विचार गर्नु दिनभरिमा कतिपल्ट रिसायो, कतिपल्ट झोक्यो, कतिपल्ट खुन तात्यो, सबै कुरा हेर्नु, एकछिन तात्यो उत्तिकै हुन्छ। माहे देत भमरिया फेर, बाहिरबाट चाहिँ त्यसले स्थूल देखाउँछ। माहे भनेको भित्रै भित्रै, भमरिया भनेको के भन्छ त्यो हावाले भुमरी, भुमरी यस्तो आउँछ हो, सतगुण बिहानतिर, दिउँसोतिर रजोगुण, बेलुकासम्ममा तमोगुण। त्यसले मनबाट कहाँबाट आउँछ, घुमाउँछ घुमाउँछ घुमाउँछ, बेलुकासम्ममा झगडा गराउँछ। बाल्य अवस्था त्यसैले बितायो, गृहस्थ जीवन त्यसैले बितायो, साधु सन्त सबै सबै गरेर अलग अलग रूपमा कति चाहिँ रूप छ भने यो माया बहुरूपिणीको नापेर नापिसक्दैन, त्यस्तो छ। लेहेरौँ पर लेहेर आवे मारेको छ। माहे देता भमरिया भित्र चाहिँ आम्मामामा। यही जग्गामा गुरुजीले भन्नुभयो मेरोमा अहङ्कार छैन भन्नु पनि अहङ्कार नै भन्नुभएको छ। सकिगयो नि त्यति, मेरोमा त केही अहङ्कार छैन भन्छ नि क्या, अहङ्कारै बोलिरहेको छ। मेरोमा अहङ्कार छैन भन्नु पनि अहङ्कार हो। त्यसले गर्दाखेरि विशेष सिम्पल भाषामा कुनै एउटा काम राम्रोसँग गरियो भने, राम्रो सक्सेस भयो भने आफूले एकदम हिम्मत राखेर आफैद्वारा भएको रहेछ भने पनि त्यसलाई क्रेडिट अरूलाई दिन सक्नुहोस्, उसको चाहिँ नाम होस् भन्ने खालको, उनीहरूको चाहिँ उसको चाहिँ मान होस् भने जहाँसम्म आफूले त्यो रूपमा पर्दाको पछि आफ्नो होस्, सामनेमा चाहिँ काम सफल हुनुपर्छ। एकपल्ट एउटा किताबको भूमिका लेखकको भनाइ के भनेर मजाको रहेछ, सर आर्टिकल पढ्छु, यो त यो साहित्य यो ल्याङ्ग्वेज त गुरुजी मोहन प्रियाचार्य जस्तो लाग्छ यो शब्द हेर्दाखेरि। अनि म गुरुजी यो त लेखेको लेखकको त भयो नि, यो त तपाईँको शब्द है यो त भने मैले। चुप लाग्नु तपाईँको हो नि त भयो त के भयो त अन्त, किताब चाहिँ क्वालिटीको हुनुपर्छ नि, किताब चाहिँ राम्रो हुनुपर्छ भन्नुभयो। भन्नुको मतलब त्यो सच्याउँदाखेरि उसको गराएर चाहिँ किताब चाहिँ राम्रो हुनु पऱ्यो नि, जुन अब समाजमा जाने किताब हो, यसको चाहिँ क्वालिटी हुनु पऱ्यो नि त भनेर त्यो शब्दहरू बदलेर चाहिँ क्वालिटी वाइज बनाइदिए।
र सानो सानो उसमा समाजमा कुनै कामहरू गर्दा राम्रो कामको लागि समाजको चाहिँ काम हुनुपर्छ, त्यहाँबाट सुरु हुन्छ। गर्दै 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 परमात्मासम्म पुग्दाखेरि पनि त्यही हो कि बाँच्ने उपाय चाहिँ भनेको लेहेरौँ परम मेहेर मारे घेर माहे देता भमर यहाँ फेर। बाँच्ने चाहिँ कसरी भन्दा त्यही हो, सुरु चाहिँ कुनै पनि काम हुन्छ भने क्रेडिट चाहिँ आफ्नोमा नहोस्। आडे टेढे माहे बेहबट विकराल जीव माहे विकटलो। आडे, आडे भनेको पनि पर्दा हो, टेढे टेढा त्यो पनि पर्दा हो, बेहबट एकदमै विशाल खतरनाक, विकराल भनेको पनि एकदमै विकराल रूप, जस्तो एकदम रिसाएको क्या रूप त्यस्तो, हजुर डरलाग्दो विकराल रूप। जीव माहे विकट, भित्र चाहिँ जीव छ, बाहिरबाट चाहिँ यो यसमा बातुनी छ, बातुनी जारी दुइटै अब डरलाग्दो। के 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 देखाएर यो पुण्यको यसो गऱ्यो भने त्यहाँ पुण्य हुन्छ, स्वर्ग यति भोग्न पाइन्छ भन्ने खालकोहरू के देखेर कम्ती मिठो बोल्ने, अब यति रसिलो बोल्छ हो, मिठो छ नि बोली, तर लक्ष्य हेऱ्यो भने छैन, अब शून्यको शून्यमै हो। त्यसले चाहिँ अब आडे गएको परमधाम लक्ष्य, बिचमा स्वर्ग देखाए वैकुण्ठ देखाए, हो त्यस्तो आडा चाहिँ जीवलाई पुरै छ भन्छ। बेहबाट त्यो खतरनाक रूप हो नि त्यो, आत्माको दशा अखण्ड मुक्तिको हिसाबले त खतरनाक हो नि त, विकराल रूप हो नि त्यो। पुतना पनि त कस्तो राम्री भएर आएको थियो नि श्रीकृष्णलाई दुध पिलाउनको निम्ति पुतना कस्तो भएर आएको थियो, आमा यशोदा मैयाभन्दा राम्री नि, तर भित्र चाहिँ कस्तो रूप थियो, विकराल रूप थियो कि थिएन त? त्यसले गर्दाखेरि सोच विकराल, त्यो लक्ष्य बिच विकराल, भित्र हो त्यो रूप चाहिँ खतरा हो नि त। यो मान्छे खतरा छ है, मिठो बोल्छ तर कहाँ पछाडि राखेको हुन्छ भन्छ भन्दैन हो, त्यो विकराल रूप क्या। त्यसले गर्दा यो बाहिरको चेहराले होइन यो विकराल, भित्रको उसको लक्ष्य, उसको उद्देश्य बहुत खतरनाक हो। त्यसरी बुझ्नु पर्यो जीवको भाषामा। अब बाँकी व्यवहारमा त विकराल रूप अब देखिरहेको। प्रणाम प्रणाम भनेर आयो, अनि के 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 भनेर 5000 रुपियाँ लगिताल, 5000 लग, त्यो फेरि एक हप्ता 15 दिन एक महिनामा दिन्छु भनेको छ, दिन्छ होला दिन्छ होला दिन्छ होला, दियो पनि, ए दियो है ठिकै छ। फेरि महिना दिन अर्को प्रणाम, फेरि 10,000 माग्छ। गर्दै गर्दै यस्तो समय आउँछ, त्यहाँदेखि उसलाई अगाउँ चित्त त्यति कति भएपछि आउनै छोड्छ, बोल्नै छोड्छ, बाटो काटेर हिँड्छ। त्यो खोइ हो 6 महिना भयो त, अन्त खाँदिनँ नि त हौ, के साह्रो मायाको माया खाएर जान्छु क्या हो। ऊ आयो विकराल रूप सुरु भयो। अब हो त्यो भित्रको कपट्याइ छ नि जुन एउटा, हेर्न आउँदा अमृत रूप रस छल्ल बल्ल बल्ल अकल। हाम्रो साधनालयमा आउँदा पहिला एकदम प्रणाम, म त एकदमै मलाई लगभग 15-16 वर्षको उमेरमा मलाई एकपल्ट साक्षात्कार भएको जस्तै भइरहेको भएको छ कि कता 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 अशान्ति तारतम्य निकै होला जस्तो लागेर चाहिँ भनेर होला नि अब केही न केही यसो भनेर भएर बुढी कुटेर आइरहेको हुन्छ। उहाँ कता कता के के उसको पास्ट लाइफ यसो नर्मल्ली म पास्ट कसैको खोज्दिनँ, किन every thieves have their future, every saint have their past. जीवनमा तर जे होस् आफ्नो ठाउँमा आइसकेको छ, राज्यको बानीको आइसकेको छ भने म टेक्न चाहिँ टिक्न चाहिँ दिन्छु कि टेक्न चाहिँ दिन्न। साधनालयको नियममा टिक्न चाहिँ दिन्छु, टेक्न चाहिँ दिन्न। टेक्न दिन्न भनेको चाहिँ रुल एन्ड रेगुलेसन जुन छ, 4 बजी उठ्नु भनेपछि 4 बजी सिद्धि बजे उठ्नु पर्यो, 4:30 को क्लासमा आउनु पर्यो। एक दिन बिमारी भयो ल ठिक छ, 2 दिन केही भयो ठिक छ, गर्दै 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 एक हुँदै रहेछ, यसो गर्दा त हुने रहेछ भन्ने खालको हुँदै हुँदै सम्झाइन्छ, बुझाइन्छ, महत्त्व बुझाइन्छ, एकान्तमा पनि सम्झाइन्छ, सबै ठिकै हो। तर गर्दै गर्दा भात खाने भोजन गर्ने भयो, त्यो त क्लासको कुरा हो। बिस्तारै गर्दै भोजनको घन्टी लाग्छ, घन्टीमा एक दिन 5 मिनट ढिलो, अर्को दिन 10 मिनट ढिलो, गर्दै गर्दै त्यो घरमा आमा बाउलाई हेपेको हुन्छ, आइज नै छिटो यता, घरमा श्रीमतीलाई हेपेको श्रीमानलाई हेपेको हुन्छ नि, त्यो एउटा आदत क्या घरमा क्या होइन, ए भइहाल्छ नि, घरको चाहिँ रुङ्गी बसेर त खुवाउँदैन नि, त्यहाँदेखि टाइममा खायो भने खायो, होइन भने त भोकै हुन्छ। अनि गर्दा अब र पनि अब भोकै राख्नु नि त दिँदैन, त्यसले गर्दाखेरि छिटो आउन हो, डकडक गरेर बोलायो, भइहाल्छ आइहाल्छ भन्छ, गर गर त्यहाँ त्यो बाटी सकाएर त्यो सकाएर त क्लासमा जानु, उसको रेस्ट गर्नुपर्छ, उसको पनि त टाइम छ। उसले त्यहाँ तिमीलाई त्यहाँनिर रुँगेर बसेर चाहिँ क्या घरको दाजुभाइ दिदीबहिनी रुँगेर बिमारी भएको अलग कुरा, खाएपछि 3 केजी खान्छ, अनि त्यहाँदेखि सुतेपछि चाहिँ अनि त्यहाँदेखि थोरै त्यो हो, त्यस्तो त्यस्तो पुरानो आदतहरू बिस्तार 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 त्यही त कुरो जान्नु। एकजना पन्नाबाट कहाँबाट आएको थियो, फकिरनी बाईकै नाम जस्तो भएर आयो, आएर त त्यहाँदेखि त्यो आइकन चाहिँ अलिअलि गर्दा गुरुजी मेरो नोटबुकै छैन भनेको, अनि मेरो किताबै हरायो, मेरो त चर्चनी पटै छैन त भन्छ। के होइन यस्तो खालको त कहिल्यै हुँदैन थियो, कहाँबाट यस्तो कस्तो कस्तो हरायो त, फेरि ठेगानमा छ मिसप्लेस भयो होला भन्छ त। अनि यसको एक भयो, अर्को अर्को भयो, अर्को भयो, निकै हराइसक्यो किताबहरू, कसै नोटबुकै हरायो भन्छ, के हो त, बाह्र ब्याङ बुङ क्लासरुममा अब लक गरेर सबैलाई राखेर चाहिँ त्यहाँदेखि सब रुम चेक गरेर कसो कसोमा एक्स्ट्रा छ भनेर अब सबै 10 जना स्टाफ चाहिँ रुमै पछि त एउटाको त भेटे के भन्दा तोसक उठाइदिएको, तोसक अब थाहा पाउँछ नि त, तोसक यसो यसो गरेर हेर्नु भने जस्तो अब 2 जना रुममा बसेर सबै त्यो 10 बाई 10 को कमरामा 10 बाई 12 को कमरा हेर्नु कति बेर लाग्छ त, उल्टा पुल्टा तोसकभित्र पो त्यो बाक्लो तोसक त नोटबुक ओछ्याएर, चोरेको नोटबुक क्या गर्दा गर्दा त चर्चनी पो तीभित्रै चर्चनी चोरेर ल्याएर त्यो पनि ओछ्यान मुनि। अब योदेखि ठुलो अपराध के हुन्छ र हो? अनि त्यो जस्तो त एउटा बोलाएर लगाएर यो के दशा हो भनेर चाहिँ अब त्यो चाहिँ बस त्यस्तो डिस्टर्ब, त्यत्रो 50-55 जनाको डिस्टर्ब, त्यो हामी एक एक मिनटको यहाँनिर क्यालकुलेसन गर्नेमा कति डिस्टर्ब भयो। जतापट्टि गाडी आएको छ गाडीको मुख छ त्यतै चढाइदियो फट गाडी, त्यति गर्दा हात लगाएर हेर्लास् भन्छ, छुएर हेर्लास् भन्छ, छुएर हेर्ला। मेरोमा पनि त लेडिज पुलिस पनि त छ नि मेरोमा, के लेडिज पुलिस भनेको प्रचारिकाहरू छ नि त, कराक कुरुक पारेर अन्त त्यो गाडीमा लगाएर जा ट्रेनमा बसाएर पठाइदियो, पन्नापट्टि फर्केको ट्रेनमा जाऊ, पन्ना तीर्थ जाऊ पठाइदियो। त्यति गरेर पनि ट्रेनमा चढाएर आउँदा पनि फर्केर एकजना ट्रस्टीकोमा आएछन्। त्यहाँदेखि मलाई यसरी नि मलाई साधनालयमा एडमिसन चाहिन्छ भनेर, ठीक है महेन्द्र महाराज को बोलेंगे भनेर, उन्होंने तो निकाला है अभी अभी भनेर, उन्होंने निकाला तो कब आए थे? 1 महीना। तो क्यों निकाला? निकाल दिया, उनने निकाला ना, बस हो गया, जाओ, अब हमारा कुछ वही सर्वस्व, निकाला तो निकाला, बात खत्म, अब हमारा नहीं चले, भागो यहाँ। घरभित्र बस्नै नदिए, फेरि गएर त्यही ट्रेनमा चढेर 4 महिनामा पन्ना आउँदा त त्यहाँ छु आमाम मान्छे मिलाएर कुटेलाई जस्तै कुट्ने जति गरेको थियो। हो, त्यस्ता हेपाहरू हुन्छन् क्या। र एउटै मन्त्र के छ? एउटै मन्त्र हो, टिक्न दिइन्छ, टेक्न चाहिँ दिइन्छ। रुल रेगुलेसनलाई भत्काउनै चाहिँ पाइँदैन, त्यहाँको शान्त वातावरणमा दखल दिन चाहिँ पाइँदैन।
टिक्न भनेको 2 महिना 2 महिना त 4 वर्ष बस्छ, उसमै बस्छ, तर त्यो रुल रेगुलेसन जुन बानीको जुन छ त्यो चाहिँ गर, रेगुलर चहेको डिस्टर्बेन्स चाहिँ नगर भन्ने। यो आडे टेढे माहे बेबाट विकराल जीव हो, यस्तो खालको विकराल जीव क्या भित्र कुरो त नराम्रो बोल्छ नि, बोल्न त काम चाहिँ कडा खालको त्यस्तो त्यस्तो पनि हुन्छ। दुःखरूपी सागर निपट, त्यसले गर्दा यो संसार के अरे दुःखरूपी सागर निपट, किनार बेट न काहु निकट। बेट is equal to बोट, नाउ पनि हुन्छ, बेट is equal to पहाड पनि हुन्छ। किनारा बेट, किनारा अलिकति त्यो पहाड नाउ निक्लिन क्या सजिलो, या पहाड पक्रिने ठाउँ, न काहु निकट, कहीँ पनि देखिँदैन। यस्तो मोह भवसागर छ, कहीँ पनि देखिँदैन। त्यो विराटको नक्सामा पञ्चमी क्षर समष्टिको जुन छ विकराल त्यो रूप त छँदैछ। हामी सपनामा जाँदाखेरिको त्यो निन्द्राको ठुलो आवरण त्यो पनि ठिकै छ है, त्यो पनि देखिन्छ। तर खास देख्नुपर्ने चाहिँ आफ्नो यो भित्र, यहीँभित्र त्यो विकराल रूप छ, त्यो मनमा बुद्धिमा बसेको छ, त्यो मजाले त्यहाँ अँध्यारो काम गर्छ। त्यसमा परमात्माको प्रकाश, ज्ञानको प्रकाश राखिरहनुपर्छ, ध्यान चिन्तन गरिरहनुपर्छ। त्यो सात्विक गुणहरूलाई बार बार याद गर्नुपर्छ। जानिसकेपछि बुझिसकेपछि उतार्ने कोसिस गर्नुपर्छ। हिजो अस्ति कहिले मैले भन्दै थिएँ, दाँत राम्रो छ नि अब, तर त्यो भोजन गर्दा त्यो केही पस्यो भित्र भने हामी त्यसलाई कसरी निकाल्छौँ? जे गरेर अनि त्यसलाई ननिकालेसम्म त्यसै गरिकन थाहा पाइयो मेरोमा काम क्रोध यस्तो छ भनेपछि त्यसलाई निकाल्नुलाई हर प्रयास गर्नुपर्छ। किनभने सबैभन्दा कष्ट नै त्यही हो। त्यो फरेन पार्टिकल, त्यो मेरो स्वभाव होइन, त्यो आत्माको स्वभाव होइन, एकपल्टमा हुँदैन। त्यसले घर बनाएर बसेर छ कहिलेदेखि। त्यो पाप्रा घाउको पाप्रा खुवाउँदा कति दुख्छ, त्यो निकाल्दा कम्ती दुख्छ नि। बहुत निक्लिँदैन होइन, निक्लन्छ। महापुरुषहरूको जीवनी हेर्नुपर्छ, कसरी उहाँहरूले सम्हालेका छन्। धेरै अध्ययन मनन चाहिन्छ, निधिध्यासन पनि चाहिन्छ, होसमा पनि आउनुपर्छ। अरे अरेमा भएन। भोजन गर्दा भोक लाग्दाखेरि भोजन गर्दा भोक मिटेको अनुभव छ। त्यसै गरिकन दाँतमा पसेको कसरी, आँखामा पसेको कसरी निकाल्छौँ, त्यस्तै चिन्ता राख्नु पर्यो आफ्नो। अनि अर्को कुरो चाहिँ क्रिया र प्रतिक्रिया भन्छ। प्रतिक्रियाको दूरदर्शिता हुनुपर्छ। प्रतिक्रिया भनेको भन्छ नि, थिङ्क, प्राणनाथजी भन्छ तुम एक साध करो खेल में मैं जी जी करूँ 10 बेर। प्राणनाथजी भन्छ तुम एक साध यानि तिमी एकपल्ट याद गर, म तिमीलाई 10 पल्ट याद गर्छु भन्छ प्राणनाथजी। बाइबल भन्छ you step 1 I step 10 भन्छ। त्यसै गरिकन राजीको दया, राजीलाई एकपल्ट, राजीले म 10 पल्ट याद गर्छु भन्नुहुन्छ। भन्नुको मतलब अर्को कुरो छ, मुखबाट आवाज निक्लिनुभन्दा 10 पल्ट you before think before you speak भन्छ नि। त्यो धनुषबाट निक्लेको जुन धनुषबाट निक्लेको जुन बाण छ नि, ननिक्लिन्जेल त आफ्नै हातमा छ नि, छैन तन्का हो, तर र पनि ननिक्लिन्जेल त आफ्नै हातमा छ नि। निक्लिसकेपछि फेरि त्यसले कहीँ न कहीँ गएर लाग्छै लाग्छ, त्यसले लक्ष्यमा राख्छ भन्नु पर्दैन, कहीँ न कहीँ गएर लाग्छै लाग्छ त्यो हो। त्यसले गर्दा आउँछ ती क्रोधका विषयहरू, त्यो आउँछन् भित्रबाट। जीव हो, त्यसले पहिलादेखि लिएर आएको छ, खालि त्यसले यो फर्मा मात्रै अर्को भेटेको हो, उसको प्रस्तुत हुने त यही हो नि त उसको माध्यम। त्यसले गर्दाखेरि त्यो आउँछ, थाहा हुन्छ हो। त्यति बेला चाहिँ मनले लिएर आउँछ, बुद्धिलाई एजुकेट गरेको हुन्छ, बुद्धिले सबसाइड गराउँछ। अनि त्यो प्रतिक्रिया, क्रियाको प्रतिक्रिया, यो बोलिसकेपछि यो कहीँ न कहीँ गएर लाग्छ। त्यसले गर्दाखेरि मुखबाट निक्लेको बाण भन्छ नि, त्यो चाहिँ जिब्रोको घाउ चाहिँ छिट्टै जाति हुन्छ। कोहीलाई बिहान 8 बजी जिब्रो दाँतले जिब्रो टोक्यो भने दुख्छ, खुन पनि आउँछ। अब कसरी खानु जस्तो लाग्छ, 10 बजी 11 बजीको भोजन खान तयार भइहाल्छ क्या। जिब्रोमा लागेको घाउ चाहिँ छिटै जाति हुन्छ, जिब्रोले लागेको घाउ चाहिँ जाति हुन्छ। जिब्रोमा लागेको घाउ छिटै जाति हुन्छ, जिब्रोले लगाएको घाउ चाहिँ नि जाति हुँदैन। त्यो गल्ती गर्दै सरी, गल्ती गर्दै सरी भन्नुभन्दा सरी भन्नु नपरोस् क्या। त्यसले गर्दा कम बोलौँ, टु the point बोलौँ, आफूलाई सम्हाल्ने काम गरौँ। अकबरले बिरबललाई क्या त्यो जङ्गलमा छोरीको गोडामा काँडा नबिजोस् भनेर चाहिँ मृग चमडी बिछाउन लगायो होइन। बिरबलले के गर्यो, छोरीको गोडामा जुत्ता सिलाइदिँदा हुँदैन बादशाह, जुत्ता सिलाइदियो भने त त्यत्रो जङ्गलमा राख्नै परेन नि त। त्यत्रो जङ्गलमा मृग चमडी बिछाउनु कत्रो खर्च लाग्छ, तर जुत्ता सिलाइदियो भने कति चमडीले काम भयो। र विश्व सम्हाल्नु जानु, विश्व जित्नु या विश्व सम्हाल्नु जानुभन्दा आफ्नै गुण अङ्ग इन्द्रिय सम्हाल्यो भने त्यो चाहिँ बुद्धिमान। कतिजनाको एकपल्ट बोलेपछि कतिजनालाई चित्त बुझाउनु भन्नु त, त्योभन्दा बरु थामेर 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 बरु सोचेर आफै त्यो निक्लिसकेपछि गयो। धेरै अभ्यास गर्दाखेरि अनि जब तपाईँको साह्रो पर्छ, साह्रो पर्छ, विदिन फ्रेक्सन अफ सेकेन्डमा त्यो गएर के कति के गरिसक्छ। तर राज्यको मेयर त मेयर सागरमा पनि आउँछ, राज्यले मेयर गर्नु पर्यो, त्यति चाहिँ मेयर गरिदिनु भयो भने फेरि 1 सेकेन्ड 2 सेकेन्ड बादमा त्यो सबै गएछ, धन्न भएन भन्छ। त्यो कतिपल्ट आयो तपाईँको जीवनमा भन्नुहोस् त, धन्न भनिहालेन यसो, धन्न गइहालेन यसो, धन्न भन्ने त कहीँ न कहीँ अनुभव गर्नुभएको होला त्यस्तो कतिवटा कुरामा त हो। त्यसलाई चाहिँ डेभलप गर्नुपर्छ, धन्न मैले भनिहालिनँ भन्ने जुन छ हो त्यसलाई चाहिँ डेभलप गर्नुपर्छ। त्यो चाहिँ अलिकति गर्दा धेरै आफ्नो, अनि यी सबै कुराहरू हात बाँधेर अनुभव हुँदैन है सुन्दा साथी, ज्ञान भयो नि, डराएर चाहिँ हुँदैन। तर कहीँ कहीँ त्यस्तो गर्दै जाँदा गल्ती हुन्छ, एक दुईवटा गल्तीलाई गल्ती रिपिट चाहिँ गर्नु भएन। गल्ती होसमा आइसकेपछि चाहिँ त्यो भित्रबाट आएको पावरलाई पनि बुद्धि ज्ञानी भएपछि ठप गर्छ, त्यसले बन्द गर्छ र अनि एकछिन हल्लाउँछ, त्यहाँबाट शान्ति गरेपछि फेरि आनन्दको भण्डार बढ्छ क्या। मेरो आफ्नो जीवनमा त म विद्यार्थीमा त ह्यान्डल गर्नुपर्छ, त्यसले गर्दाखेरि आउँछ नि अब कस्तो कस्तो गर्छ, तर अब त्यसलाई पनि अब आफूले आफ्नो तरिका गर्नुपर्छ। म एउटा क्याम्पमा एउटा विद्यार्थी अब छ भने मैले त्यसको एउटा विद्यार्थीको नाममा म अघि नै इकोनोमिकली 500 रुपियाँ चाहिँ मिनिमम 500 या 1000 चाहिँ छुट्याएर राख्छु। दिमागमा अघि नै सेट गरेर राखिन्छ कि सपोज 50जना विद्यार्थी अब क्याम्प चल्दैछ भने 1000को हिसाबले 50,000 चाहिँ इकोनोमिकली छुट्याएको छ, 50,000। अब गुरुजी त्यसले फ्लाइङ किक दिएर बाथरुमको दरवाजा बङ्गै भत्कायो, आयो है कम्प्लेन, ए भत्काइ पो दियो एकै लातमा? अँ एकै लातमा, ठिकै छ, तैँले चाहिँ नभत्कान, मलाई भत्काइदियो भनेपछि म त्यो एकदम एङ्गर एकदम प्रस्तुत हुँदिनँ, किनभने मैले छुट्याइहाल्छु 2000 चाहिँ गयो यसको भने। यो नाममा छुट्याएको 50,000 छुट्याएको छु नि त मैले, हो अझै 48,000 छ, किन टेन्सन लिनु, कुरो बुझ्नु हो। म मेरो फ्लपीलाई कसरी मेन्टेन गर्दैछु, त्यो अब छैन पैसा, अब कसरी त्यो यत्रो खर्च भन्ने हुन्छ नि त जुनहरूको हो, त्यो चाहिँ ठक्क इकोनोमिकली जुन छ म त्यसलाई अझै 48,000 त छ नि, हो त्यसो गर्दै गर्दै अनि कसरी बल्ब उसले फुटाएको हुन्छ, कोही बात छैन, 3 रुपियाँ छ राखेको छ, हो त्यति गरेपछि अब उसलाई भेट्दा के भएछ भाइ आज दैलो त गएछ त अन्त भने, अब ऊ रिसाएको हुन्छ, अनि कहीँ न कहीँ रिसले हिर्काएको होला के गरेर, अब या मसँग रिसायो या कोसँग रिसायो, अनि ऊ रिसायो, अब म पनि अझै रिसाएपछि ऊ अझै रिसाउँछ होइन। अनि दुईवटा थप्पड लाउँदा ऊ अझै मेरो छेउमा केही नहोला, आक्रोश होला, भित्र अशान्ति होला। त्यो चाहिँ अब म सन्दीपनीमा हुँदा साथीहरूसँग प्रणाम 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 भनेर के भन्दै थियो, उसले आएर मलाई हरिओम भनेर चरण छुयो एउटा ब्रह्मचारी, ए what are you doing भनेर यस्तो टर्न मारेको चाहिँ यहाँको साइडको यत्रो बेसिन थियो, यो लाएर भङ्गै झरो। भोजन गर्ने लाइन छ 100-150को, उनीहरूकै हात धुने हो, आउँदै यहाँ चाहिँ हात धोएर अनि भित्र जानुपर्ने। मुखैको बेसिन चाहिँ मजाले एउटा उडिया साथी र मेरो उसमा गर्दा मजाले गयो। म्यानेजर मिस्टर नारायण के थियो म्यानेजर, परबाट ऊ पनि ऊर्ध मूल मद शाखम सत्थम प्राहुरव्यम छन्दांसी प्रार्थना चलिरहेछ, डङ्गै त गयो यो दुई भाइले गर्दाखेरि हो, कोही बोल्दैन। त्यो बोल्ने त्यो अब त्यो एकदम क्वालिफाइड आश्रम हो, त्यस्तो हल्ला गर्दैनन्। अब जसको डिपार्ट छ उसैले हेर्छ नि त, त्यो बिना डिपार्ट म किन त्यहाँदेखि दखल गर्नु, आफ्नो आफ्नो डिपार्ट हुन्छ सम्हाल्ने होइन हो। त्यसमा चाहिँ अनि अब भोजन ओजन गरिवरी है गयौँ आचार्यकोमा दुईजनै। अब आचार्यमा कम्प्लेन पुगिसक्यो, म्यानेजरले पुर्याइसकेको छ अब त्यो त होइन, रिपोर्ट त आचार्यकोमा जान्छ नि त जे गरेर। अनि आचार्य may I coming, may I coming sir, come on come on sit down. आज यस्तो यस्तो भयो, उसले यसो गर्यो, म यसो घुम्दा यसो लाग्यो, अब झऱ्यो, अब के गर्नु, छुट्यो। Oh it is broken, yes, how many pieces, into how many pieces, कति कति टुक्रा भयो, टुक्रै टुक्रा भयो नि अब। अच्छा don't worry, manager is there, they will change, why should you worry, don't worry, go and sleep, take आराम, गो एन्ड रेस्ट भन्छ। हजुर म चाहिँ अब चाहिँ टिकट काट जा भन्छन् कि बा के भन्छ, या त डाँट फटकार भए सोझा केही भन्नुभयो, go and sleep, take rest, don't get disturb in mind, you are Vedantin student, you have to study Vedanta. Vedanta, it is a very complicated topic. All these foreign particles don't put inside. Be free. भने I feel like a ocean क्या, आचार्यजीको त्यो दिल चाहिँ क्या सागर जस्तो महसुस हो क्या। हो यो how to change सामनेवाला, त्यो पनि उसमा छ। त्यसले विद्यार्थीहरू ह्यान्डल गर्नु, घरकै छोराछोरी ह्यान्डल गर्ने ओर्ने जुन छ यो सबै धेरै सोच। अब ठुलो भइसकेको छोराछोरीलाई कसैको सामने उसको यस्तो, उसको छोरा त्यस्तो गर्छ, तँ चाहिँ यस्तो भने कहिले पनि त्यो खालको कम्पेरिटिभली त्यस्तो दिनु हुँदैन उसलाई। त्यो हो भने उसले के गर्दा चाहिँ ऊ के गर्दा त्यो त्यस्तो हुँदैछ भने यसबाट के भएको छैन, उसलाई त्यो आइडिया लिएर आफूले आइडिया चाहिँ दिनुपर्छ। तर उसले यसो गर्छ त किन गर्नु भन्दाखेरि चाहिँ म के कमी भनेर सबको सब जिउकोमा एउटा इगोइस्टिक नेचर त हुन्छै हुन्छ क्या, त्यो इगो हट हुन्छ, त्यो इगो हटलाई चाहिँ सम्हालेर लानुपर्छ। हो त्यस्तो उसमा चाहिँ त्यो क्याम्पहरूमा अनि क्लासरुममा बङ बङ झाप्नु हुँदैन। गल्ती गरेको छ भने पनि उसको आफ्नो आफ्नो छ नि त त्यो, त्यसले गर्दा त्यो गल्ती नोटेड भयो, तर सिक्रेटमा सम्झाउँदै एकपल्ट दुईपल्ट जब सम्झाउँदा सम्झाउँदा अति हुन्छ, त्यो अतिमा त अति नै पनि त गर्नु, अतिमा त अति नै हुन्छ। अब त्यति गर्दा अब सबैको सामने ल यसको यो गल्ती फल्ना फल्ना देखेकै छ, 10 पल्ट भइसक्यो सम्झाएको, त्यसले गर्दाखेरि अब चाहिँ भनेर अब केही हार्ड स्टेप पनि लिनुपर्छ, तर एकदम होसमा हो यो अर्थमा चाहिँ। अनि त्यही हो, म आफ्नो फाइदा हेर्छु क्या, आफ्नो फाइदा, आफ्नो फाइदा इन the sense तपाईँ आज दिनभरि म दारा किटेर बस्छु भन्नु त can you? आज दिनभरि म रिसाएर बस्छु, आज त म भनेर दिनभरि रिसाएर बस्नुहोस् त, दिनभरि एकदम रिसाउनुहोस् सक्नुहुन्छ? तपाईँ 5 मिनटदेखि तपाईँलाई थकान सुरु हुन्छ।
त्यो रिस यो हाम्रो उसको नेचर होइन क्या। त्यो तपाईँ दिनभरि रिसाउँछु भन्न सक्नुहुन्न। हो, त्यो फर्मुला दिमागमा लगाएर सामनेले गल्ती गर्दा म रिसाउँदा त्यो सुध्रिने होइन। मैले रिसाएर चाहिँ के हुन्छ भन्दाखेरि मेरो एनर्जी लस्ट हुन्छ। अनि रिसाएर मेरो एनर्जी लस्ट भएपछि त्यो एनर्जीलाई फेरि मैले उजागर गर्नलाई निकै टाइम लाग्छ, धेरै नसाहरू टुट्छन् त्यसमा। त्यो शान्ति शान्ति भनेको के हो? वैदिकमा ओम शान्ति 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 भनेर त्यो शान्तिको शब्द किन बार बार आउँछ? त्यस्तै त्यो उसमा आफूले कसरी चाहिँ रक्षा गर्ने आफ्नो हो यी कुराहरू चाहिँ। र त्यो एउटा उदाहरण दिएको मैले कि त्यसो गर्दै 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 लगभग त्यस्तै हो। त्यसमा भएका इन्डिभिजुअल नोक्सानहरू हुन्छ। त्यो गर्दा मेरो त्यो 50,000ले म धेरै काम गर्छु, गर्दै गर्दै 20,000सम्मको नोक्सान भइसक्यो है। अझै त 30,000 छ नि त, 30,000 त अझै छ, त्यतिले मेन्टेन गर्छ। भनेपछि मेरो यता दिमाग शान्त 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 हुँदा हुँदा 15 दिन महिना दिनसम्ममा त 2 महिनाको क्याम्पमा महिना दिनसम्ममा मेरो 30,000 बचेर पनि अब म त 50 जनालाई धेरै मैले शान्त बनाइसकेको हुन्छु। त्यो मेरो शान्तिको, म त्यसले गर्दा मेरो नोक्सान भएन, मेरो त फाइदै भयो नि त। हो, यो अर्थमा चाहिँ हर प्रकार अब भोजन फ्याँक्छन्। भोजन फ्याँक्छन् भन्ने क्रममा मलाई यहाँ
उसमा चाहिँ म भन्दिनँ, मलाई चित्त नबुझेको म्यानेजमेन्ट दुईवटा कुरा, भोजन
जो पनि जुत्ता लगाएर भित्रैसम्म जुत्ता लगाएर यो म्यानेजमेन्ट भित्रै लगाएर रातिको भोक गर्छ, आफू यहाँ खोलेर जान्छ, आउने पब्लिक हाम्रै सदस्यहरू नै जान्छ। अब सदस्यहरू चिन्नु थाल्यो नि त, मैले पहिला चिन्नु सदस्यहरू नै भित्रैसम्म जुत्ता लगाएर उहीँ भित्रै भोजन बनाउने ठाउँमा अलिक धेरैपल्ट वाच गरेको, पिपल बोलाएर यताउता थालैसँग आउँछ। त्यो जुत्ता तिम्रो बाहिर भित्र बाहिर खोलिरहेको छ, बेहोसी भएर जान्छ है। भोलि बिहान भोजन एकदमै कि त पस्किनेले अब अनुहार नहेरिकन फालेर अब खाइन सकेर खान्छ या त फ्याँक्ने अलिकति वाज गर्नु। भोजन एकदमै ज्यादा बाँकी जाँदा चाहिँ एउटा दानालाई कति तपस्या गर्नु।
त त्यसरी विद्यार्थीले भोजन त्यो गर्छन् र त्यसमा पनि पहिल्यैदेखि गर्दै भोजन चाहिँ एकदमै एकदमै आधा पेट आधा पेट बरु गर्दै गर्दै त्यसमा पनि कन्ट्रोल गर्नुपर्छ। अब फ्याँक्यो भन्दैमा रिसाउने पनि होइन। र यो दुःखरूपी सागर निपट किनार बेटन नकाउ निकट उच्चा निचा गहरा गिर्द भयो। अब यी सबै मायाको हतियारहरू है। यो एकदमै गाङ्गाजी भाइले अब सुनेर परमधामको कुरा गर्ने भन्छ, तपाईँ धामको कुरा गर्नुहुन्छ, प्रेमको कुरा गर्नुहुन्छ, अनि संसार चाहिँ यस्तो छ यतापट्टि, कसरी तपाईँले यो काम गर्नुहुन्छ? उच्चा अहङ्कारको उचाइ, निचा आफूलाई एकदमै त्यो एउटा भन्छ नि don't degrade your self भन्छ क्या, म त एकदमै यस्तो यस्तो आफूलाई होच्याउने पनि होइन, अनि आफूलाई त्यो एकदम एक्जेजेसन त्यो अहङ्कारको उचा, मर्तलोकदेखि उचा, मर्तलोकदेखि निचा भने उचा भनेपछि देवता हुँ म, यस्तो हुँ म, यस्तो हुँ भनेर अहङ्कार छ एउटा। अर्को म त यस्तै भइहालेँ भनेर निचा छ एउटा। गहरा गिर्दवाए, आफ्नो अन्तस्करणमा यति गहिरो हो, गहरा गिर्दवाए पुरा घेरेको छ अरे केले? मायाको गुणले। कठिन समय त पाउँछ आए। कठिन समय भनेको के भन्दा कलियुगको पनि अन्तिम प्रहार चलिरहेको छ। यस्तो समयमा हात नसुजे शिर नपाए। हात नसुजे भनेको हातले कहीँ समाउने ठाउँ नभएको क्या, हात न कहाँ समाउँ, कसलाई पक्राउँ, हात नसुजे शिर नपाए, न शिर राख्ने ठाउँ छ, न पाए न उभिने ठाउँ छ।
मायाको त्यस्तो छ। यस्तोमा तपाईँले कसरी परमधामको कुरा, त्यो प्रेमको कुरा कसरी पिलाउनुहुन्छ भनेर सोध्दैछ। भनेको हात न सुझे भनेको भन्छ नि मान्छेलाई आफ्नो दिल राख्ने ठाउँ भन्छ क्या। एउटा डराउने ठाउँ हुनुपर्छ, एउटा दिल राख्ने ठाउँ हुनुपर्छ जीवनमा। त विश्वासको यहाँ विशेष हात न सुझे शिर नपाए भने चाहिँ इन वान वर्ड भन्नु पऱ्यो भने चाहिँ विश्वासको कुरा गरेको भनेको यस्तो छ संसार विश्वास गर्ने जग्गा छैन। हात भनेको दिल दिमाग, शिष्यको दिल रूपी हातलाई गुरु प्रेमले समाउँछन्, शिष्यको बुद्धि रूपी हातलाई परमात्मा बुद्धिले ज्ञानले समाउँछ। यानि गुरुको पास ज्ञान र प्रेम छ, शिष्यको पासमा दिल र दिमाग छ। र दिल र दिमाग रूपी हातलाई गुरुले प्रेम र ज्ञानको हातले समाउँछ। गर्नुपर्ने त्यस्तो खालको न गुरु देखिन्छ न त्यस्तो खालको शिष्य देखिन्छ। यो प्रकारले चाहिँ के भन्नुभयो, हात न सुझे शिर नपाए। विश्वास गर्ने ठाउँ छैन, कहाँ विश्वास गर्ने? इन अन्धेरी से निकस्यो न जाए, यस्तो अन्धकारदेखि निक्लिन सकेको छैन। चढ्यो मायाको जोर अमल, अमल भनेको स्वाद, आदत। मायाको यो एक जीवनको मात्रै यो आदत होइन, यो हजारौँ लाखौँ जीवनको आदत हो, यो जीवमा लिएर आएको छ। चढ्यो मायाको जोर अमल, भुलिया आप माया घर छल। तपाईँले आफ्नो तपाईँले परमधामको त भन्नुभयो, उहाँ शास्त्रले पहिलेदेखि नै आफूले आफूलाई चिन, आफूले आफूलाई जान भनिराखेको छ। र भुलिया आप आफूले आफूलाई बिर्सेका छन्, घर बिर्सेका छन्, यो छल मायाको बिचमा। नासुदा धनी, यो जीवलाई न आफ्नो धनीको ज्ञान थाहा छ, न मूल अक्कल, न त्यो परमधामको बुद्धि थाहा छ। भनेको तपाईँ यसो गर्नुहोस्, सपनामा गइसकेपछि तपाईँको त्यो संसार हेर्दै गर्दाखेरि त्यहाँ तपाईँको सपनाको ब्रह्माण्डमा त्यहाँनिर त्यो मेरो पलङ छ, मेरो पलङको त्यहाँ एउटा सुतेको शरीर छ, अनि त्यो पलङकोमा त त्यहाँनिर मन्दिर सेवा गर्ने यस्तो खालको बुद्धि छ भनेर सपनामा जाँदा थाहा हुन्छ र? सपनाको दिनमा थाहा हुँदैन नि। हो, त्यसरी नै सम्झिनुहोस् कि यहाँ गाङ्गाजी भाइलाई सद्गुरु महाराजको त्योबाट ज्ञानले चाहिँ तपाईँ मूलमिलाको कुरा गर्नुहुन्छ, प्रेमको कुरा गर्नुहुन्छ। सो सुध धनी न मूल अक्कल इन मोहजलको यसो बल, मोहजलको यस्तो बल ताकत छ। वचन बेहद पारके पार, अनि तपाईँको वचन चाहिँ बेहदको पनि पारको पनि पारको छ। तपाईँको कुरो चाहिँ लक्ष्य तपाईँको त्यहाँ छ। अनि क्यु माने हदको संसार, अनि तपाईँको त्यो बेहद पारको पारको वचन अक्षरातीत भन्नुहुन्छ, परमधाम प्रेम हुन्छ। अनि यहाँ चाहिँ उत्पत्ति चाहिँ कसको छ? मोहको छ। अनि यहाँ हदको क्यु माने हदको संसार, यो हद्द नाशवन्त संसारको बिचको बुद्धिले कसरी मान्छ प्रभु? त्रिगुण महाविष्णु मोह अहङ्कार, यहाँ कति ढाकेको छ मोहले भन्दा त्रिगुण ब्रह्मा विष्णु महेश त्यसैमा छ। महाविष्णु धरी केमा छन्? मोहजलको भित्र छन्, मोह अहङ्कारमा छन्। यो हद्द शास्त्रमा करी पुकार, मैले भनेको होइन, तपाईँले भन्दा चाहिँ शास्त्रमा हद्द करी पुकार, यो सबै शास्त्रमा हद्द भनेको छ। महाविष्णु सहित चाहिँ हद्द नाशवन्त भनेको छ। अनि तपाईँ भन्छ ब्रह्म सृष्टि भी धरे मोहकै आकार, अनि त्यस्तो ब्रह्मधामबाट आएका ब्रह्म आत्माले पनि मोहकै आकार धारण गरेको त्यसैमा छन्। त यी त आवश्यक कौन प्रकार, यस्ता मोहमा बसेका आत्माहरू कसरी आउँछन् प्रभु? म त यो तपाईँको कुरा सुनेर अचम्म लाग्छ भन्नुहुन्छ। को? गङ्गाजी भाइ। अब हेरौँ उत्तर के आउँदो रहेछ। तब श्री धनीजीए कहे वचन। अब यो धनीजीए कहे वचन भनेर दुईटा कुरा एकैचोटि हेर्नु। राज्य महाराजले यस्तो यस्तो आत्माहरू आएका छन् भनेर सबै बताउँदाखेरि सद्गुरु महाराजले यसरी नै जसरी गाङ्गाजीले समस्या राख्नुभयो, सद्गुरुले त्यो समस्या त्यति बेला राखिसक्नुभयो। त्यसले राज्यले जुन जवाब दिनुभयो सद्गुरुलाई, सद्गुरुले त्यही जवाब। त्यसले गर्दाखेरि बानीमा तीन संवाद याद गर्नु, एउटा राज्य र सद्गुरुको बिचको संवाद, अनि सद्गुरु र गाङ्गाजीको संवाद है, पछि गएर अनि फेरि सद्गुरु र इन्द्रावती आत्माको संवाद, अनि इन्द्रावती आत्मा र छत्रसालको संवाद। यो तीन संवादमा धेरै कुराहरू छन्। संवाद त भित्रमा
थुप्रै संवादहरू छन्, अब प्रश्न उत्तरीहरू यसरी पनि गुरुजनहरू भन्छन्। अब तब धनीजी के वचन बेहेरा दृष्टि होसी रोशन। राजी महाराजले सद्गुरुलाई के भन्नुभयो त्यसो भन्दाखेरि, तिम्रो काम परमधामको चिन्तन त्यो जुन छ तिमीलाई देखेको जानेको त्यो तिम्रो भन्ने काम। अब बेहेरा दृष्टि भनेको म केही चमत्कारिक लीलाहरू गर्छु भनेको। बेहेरा दृष्टि भनेको सुन्दर साथी भक्तहरूले आँखैले देख्ने कामहरू चाहिँ म गर्छु भनेको। यो जाहेरी आँखले पनि देख्ने कामहरू गर्छु। बाहिर दृष्टि होसी रोशन, बाहरी दृष्टिबाट यो कुरो हुन्छ। यो आँखाले देखेर तैँले पत्याउँछ नि त मान्छेले, कुरो बुझाइमा आएन हो। त्यसै कारण चमत्कारहरू त्यो छ हो। त्यस्तै र चमत्कार गर्न भनेको होइन, त्यो गर्छु भनेर राजीले भनिदिनु। अब त्यो चमत्कार चाहिँ र त्यसो चमत्कार होइन गरेर पट्ट देखाउने त्यस्तो खालको होइन। चमत्कार भनेको बुद्धिमा यस्तो क्षमता कि उसले सोधेको प्रश्नलाई चित्तबुद्ध उत्तर दिनु सक्नु, त्यो पनि चमत्कार हो। अनि उसलाई जरुरतको उसमा लौकिक वस्तुहरू, त्यो पनि चमत्कारै हो। गुरुजी के गर्नुहुन्थ्यो? गुरुजी मङ्गलदास यसो हेर्दा अब हेर्दा गरिब सुन्दा, तेरोमा गाई कतिवटा छ हौ, दुध बेच्छ? दुध बेच्दैन? दुध त बेच्दैन, गाई किन्ने कम्ती खर्च छ। अस्ति एउटा गाई थियो, मरिहाल्यो, अब छैन। ओहो के भएर म त्यो खै यस्तो यस्तो यस्तो। म तँलाई 4000 रुपियाँ गाई किन्नलाई दिएँ भने त कति दिनमा त्यो गरेर फर्काउँछस्, अनि मलाई दुध कति ल्याइदिन्छस्? अब डिस्टेन्स हेरेर हो त्यस्तो खालको क्या। अनि त्यहाँदेखि म 6 महिनामा त म फर्काउँछु गुरुजी। ल 4000 दिन्छु, गाई किनेर व्यवस्था गर, 6 महिनामा फर्का। अनि गुरुजी इन्ट्रेस्ट कति दिने? इन्ट्रेस्ट चाहिँदैन, तर काम चाहिँ चला भनेर 4000। यो पनि चमत्कार, यो पनि एउटा के हो, चमत्कार हो। त्यति हिम्मत। त्यो 4000 अब गएपछि उसले 4000 रुपियाँको जस्तो त गुरुजीको ल्याएको छु भनेर 4000 राख्छ नि त होइन, गरे उसले काम निकाल्छ नि है। गरेपछि त्यो उसै पनि उसले त्यो 4000को 4000 त फर्काउँदैन नि हौ, 4500 कम त फर्काउँछ नि त। कुरो बुझ्नु नि। अब गुरुजी के भन्नुहुन्थ्यो, 4000 सट्टै भीम भाइ यो 4000 त्यो इन्ट्री गर भने त्यहाँदेखि 500 यो चाहिँ मेरो कमाइ हो भन्नु, यो 500 चाहिँ मेरो कमाइ हो। यो चाहिँ मेरै दाजुलाई केशर दाजु, केशर कोदोको के रेट छ हौ गाउँमा भन्नुहुन्थ्यो। धानहरू सबै अन्नको रेट सोधेर अदुवा सबै सोध्नुहुन्थ्यो। अनि त्यहाँदेखि तेलको टिन कति छ हो त्यसो सोध्नुहुन्थ्यो र। अनि त्यहाँदेखि अब दसैँ आउनु कति छ? अब 2 महिना छ गुरुजी। एउटा काम गर्नु, दसैँमा त तेलको दाम बढ्छ त? बढ्छ गुरुजी। म तँलाई यति पैसा दिन्छु, 20 टिन तेल लगेर राख्दे, अनि दसैँमा चाहिँ त्यो टिन दसैँमा अब रेट बढ्छ नि त, अब बजारमा अब रेट बढ्छ, त्यो हो त्यो बजारको रेट बढेको बुझ्नु र त्यसमा 2 रुपियाँ रेट बढेको जति त्यसमा 2 रुपियाँ कम गरेर तैँले घरमा त्यो बढेको रेट तिर्दिनु, त्यो बेच्नु भनेर बजारको रेटभन्दा 2 रुपियाँ कम गरेर घरमै दिनु भनेर पनि गुरुजीले मेरै दाजुलाई पैसा दिएर आफ्ना 20,000, त्यति बेला 20,000, 10,000, 15,000 पैसा दिनुहुन्थ्यो र अनि दाजुले टिन लगेर तेल राखेर राख्थ्यो र तपाईँलाई भने दसैँमा टिनको त्यो भाउ बढ्यो, सुन्दर साथ 34 घर सुन्दर साथ थियो, अनि त्यो एक एक टिनको पनि अलिअलि गऱ्यो भने पनि भइहाल्छ होइन। ओल्लो घर ओल्लो गाउँ पल्लो गाउँ सुन्दर साथ मात्रै गर्दा 88 घर सुन्दर साथ थिए। अनि यसो गरेर तेलको टिनको गरेर सुन्दर साथलाई भनेर अनि बजारमा जुन रेट हुन्छ त्योभन्दा 2 रुपियाँ कम्तीमा गुरुजीले दिनु भन्नुभएको छ है, गुरुजीको तेलको यहाँ राखेको छ स्टक भनेपछि अब गुरुजीको नामको तेललाई बजारमा 2 रुपियाँ जाइहाल्छ नि त अन्त होइन। त्यसो गरेर दसैँ औँसीमा त्यो गुरुजीले दाजुलाई यसो व्यापार हो त्यो
एक प्रकारले व्यापार हो त्यो, होइन? त्यसो गरेर गुरुजी 2 महिनामा 10,000 रुपियाँ, 15,000, 20,000 दिएकोमा गरेर त्यो 2 महिनामा 5,000, 10,000 एक्स्ट्रा गरेर अनि गुरुजीलाई ल गुरुजी यति हजुरले दिनुभएको थियो, 2 महिनामा यति गरेर तेल 3 यति ल्याएँ, यति बेचेँ, यो चाहिँ एक्स्ट्रा यो 10,000 भनेर गुरुजीलाई बुझाएर दिएँ। अब गुरुजी त बिर्सिनु भयो दिएर। अब त्यसो माहौलमा आउनु थियो, ओइ केशर कति छ यसो भन्नुभयो, कुरो भयो, दिनुभयो, अब सक्यो गुरुजीको हिसाब। अनि गएर ए मैले तँलाई दिएको थिएँ है भनेर अनि त्यहाँदेखि अँ कति ल्याइस् भनेर त्यहाँदेखि 10,000 दिएपछि अच्छा 10,000 ल्याइस्, ल 2,000 तँलाई गाडी भाडा ल 2,000 फेरि त दिएर नि 8,000, यो चाहिँ मेरो कमाइ है भीम भाइ भन्, सुती सुती त 8,000 कमायो भन्दै आश्रमको। अब त्यो गरेर गुरुजी के भन्थ्यो बेला, म पनि व्यापारी हो भन्नुहुन्थ्यो कहिले कहिले। त्यस्तै सुन्तला, अब दार्जिलिङतिरबाट आए, सुन्तलाको के छ हौ हालचाल, सुन्तला, अम्लिसो, अदुवा, गुरुजी पैसा दिएर उसलाई पनि हेल्प हुने हो, त्यति गरे उसको पनि हुने हो। त्यस्ता सुती सुती दिमाग लाउनुहुन्थ्यो गुरुजी। अनि कहिले कहिले मेलामा सबैजना छन् एकजना छैनन् भन्नुहुन्थ्यो। अब यो कहाँबाट आयो, कुन चाहिँ चोपाबाट आउनु त आयो होला, सबै छन् एकजना छैनन् भन्नुहुन्थ्यो क्या गुरुजीले। त्यो चाहिँ के भनेको भन्दाखेरि गुरुजी गइकन मलाई गुरुजी हुँदा पनि धेरै अर्थ लागेको थियो यताउताको समय, तर परपरारमा त एकदमै मजाले अर्थ लाग्यो। के भन्दा यही जग्गामा चाहिँ गुरुजीले यसो भन्नुहुन्थ्यो भनेर दिमागमा नि आयो। त्यो चाहिँ के भन्दाखेरि भात पकाउने मेलामा भात पकाउने एकदम रेडी छन्, पानी गरम छ ठिक, अनि भात पकाएर ल्याएर बाँडीमा राखिदिएको छ एकदम ठिक, मान्छे आउँदैछन् मेलामा एकदम ठिक, सबै इन्ट्री हुँदैछ बहुत राम्रो हो, अनि आवासमा मान्छे जाँदैछन् ठिक, सब स्टेपमा चल्दैछ हो। अनि भात खानु बसे सुन्दर साथ, एकपल्ट खाइसकेपछि अर्कोपल्टको भात छैन। के भएको भन्दाखेरि माथि इन्ट्री गर्नेहरूले यति सुन्दर साथ बढ्दैछन् है भनेर एउटाले तल म्यासेज लिएर दिएन भण्डारीलाई, भात पकायो, त्यहाँदेखि अब आएको छैन म्यासेज, बसिरह्यो। हेर्नु है हो, यो जग्गामा ग्याप अफ कम्युनिकेसन, कम्युनिकेट भइदिएन क्या, उसलाई उतै मस्त, उसलाई उता हो। त्यही जग्गामा चाहिँ गुरुजीले मेलामा गर्दाखेरि सबै छन् एउटा छैन भन्थ्यो क्या। त्यो एउटा नहुनाले, एउटा नहुनु ठुलो कुरो होइन, तर त्यो एउटाले गर्ने काम नगरेपछि त कति ठुलो भयो नि त। हो, यो भन्छ टिम स्पिरिटमा हो, त्यसमा एलर्ट रहने कुरा पनि चाहिन्छ। त्यसमा चाहिँ हाम्रो वर्तमान मोहन गुरुजीको पिताजी मानिकदास काका भन्थ्यौँ हामी, उहाँ चाहिँ एकदम एलर्ट, उहाँ हुन्जेलसम्म त्यत्रो त्यत्रो 108 1008 पारायणहरू हुँदाखेरि पनि सबै शान्ति छ। उहाँ चाहिँ कस्तो भन्दा टक्क स्टोरमा बस्नुहुन्थ्यो है, सबै काकाजी काकाजी भन्थ्यो। टक्क बसेपछि भण्डारीकोमा कति चामल गयो एकदम ती भएर क्या त, मतलब ती भएर भन्नुको मतलब त्यो ड्युटीसँग एकदमै एलर्ट, यताउता छैन। अनि एउटा बोलाएर माथि मान्छे कति आयो सोध, त्यो इन्ट्रीमा कतिजना मान्छे इन्ट्री भए, 12 बजीसम्ममा कति थियो, बेलुकाको भात पकाउनुसम्म कति इन्ट्री भएर कति आउने सम्भावना छन्, त्यो सबै क्यालकुलेसन पठाएर बसेर त्यहाँ गयो, लेखेर पठायो या फोन गर्यो कति इन्ट्री, अब त्यहाँदेखि कति हो, अब बेलुकाको कति छ, अब बिहानको भात कति उब्रेको छ हो, त्यो सबै ल्याएर अब स्टोरबाट मैले चामल कति दिनुपर्छ, दाल चामल कति दिनुपर्छ, टक्क छुट्याउने। अनि त्यो हामी नै भात पकाएर त्यो टल्केश्वर महाराज, देवराज महाराज, म महेन्द्र महाराज, आहा भोजन पकाउने हामी नै हुन्थ्यौँ। काकाजी त्यहाँ स्टोरमा छन् भनेपछि ढुक्कै अब उसले नापेर सबै हिसाब गरेर नापेर हामी त पक्काउँदै फ्याँक्ने, पक्काउँदै राख्ने, पक्का त हामी सानसाना गुरुजी बसिरहेको, गुरुजीलाई ओइ केटा यता जा भनेर जा त कुद्दै गएर हेर भान्सामा को को काम गर्दैछ, त्यो आगो लाउने त्यो बारभित्र कतिजना गएर हेर भन्यो। त्यति बेला दयालदास अधिकारी पारीका सबै लोलेका सुन्दर साथहरू, यता मङ्पुतिरका सुन्दर साथहरू भात पकाउने गएर त्यसो गयो। एउटा समाचार गुरुजीले सोध्दै हुनुहुन्छ कतिजना हुनुहुन्छ अरे यहाँ भित्र आगोमा काम गर्ने भनेपछि 15जना। खुर्र आएर गुरुजीलाई, गुरुजी 15जना छन् अरे। ए त्यहाँदेखि गुरुजी फेर बस्ने भने त्यो पलङ मुनि त्यहाँ सबै त्यहाँदेखि निकालेर पलङ फलफुल निकालेर अनि सबै हेरेर 15जना छन् ल 1 2 15वटा एप्पल, 15वटा केरा, के छ अब त्यहाँको त्यो निकालेर हालेर जाने, जा गएर जसलाई सोधेको छु उसलाई त्यहाँ लिडर सोध्यो अरे, ल फलाना दिनु, गुरुजीले पठाएको भान्सेलले भित्र यो बसेर यो खानु अरे। भने त्यहाँ भान्सेलमा के गर्दैछ, त्यहाँ खुट्दै ओइ सबै बाथरुम एकपल्ट हेरेर आइज, पानी कहाँ कहाँ चुहेको छ, कुन कुन कहाँ कहाँ पानी गएको छ जम्मै हेर। बसी बसी बसेर व्यवस्था गर्नु थियो गुरुजीको, ठुलो गुरुजीको कुरा गरेको है। यति सजिलो थियो। त्यसलाई त्यति गरेपछि के भयो, सबैजना एउटै काम गर्नुपर्छ भन्ने छैन नि त। ती नोक्सान भएका चिज र व्यवस्थापनको कुरा हो। तपाईँहरूले पनि गरिराख्नै भएको, यता ठुल्ठुलो मेला निकालेर आउनुभयो, ठुलो कुरो त छैन, तर कहिले कहिले सानै कुरो कता चिप्लिन्छ चिप्लिन्छ। अनि मजाको कुरो चाहिँ के भने नि, सबै कुरो व्यवस्था भइरहेछ है, सबै रहेछ। हाम्रो साधनालाई पनि त्यस्तै हुन्छ क्या, सब ठिक छ। अब दुई गाडी बस सुन्दा साथ आए है 40 जना भन्यो भने चाहिँ त्यही दिन चाहिँ बोर बिग्रिन्छ क्या, त्यही दिन चाहिँ पानीको बोर बिग्रिन्छ। अनि सबैजना त्यही दिन चाहिँ जेनेरेटर सकिन्छ, जेनेरेटर के बिग्रिन्छ भने जेनेरेटर त्यही चाहिँ बत्ती हुँदैन। अनि म चाहिँ के गर्छु भन्दा गटर हाँस्छु म चाहिँ त्यति बेला। यस्तो एलर्टनेस गर्दा गर्दै पनि हुन्छ, अरू चाहिँ के गर्नु त अन्त, हाँस्नु त हो नि त्यहाँदेखि होइन, हाँस्ने हो त्यहाँबाट। नसुती नसुती गरेकै छ, यस्तो तेल त जेनेरेटर तेल ल्याएर राखेकै छ एडभान्स, अब भित्र काम मोटर जान्छ, ठिक्कै त्यति बेलै हुन्छ है। तपाईँले अनुभव गरेको होला, ठिक्कै त्यति बेलै हुन्छ है। त्यो राजा कहाँनिर गएर बदनाम गराउँछ कि के गराउँछ कि, अनि हुँदा हुँदै ती बिग्रिन्छ। एउटा घरमा 3 साल 4 साल अगाडि मोहन गुरुजी र म गएको थियौँ। त्यो घर सबै राम्रो अपडेटेड घर, एकदमै राम्रो घर, सब फेसिलिटी। टोइलेटको बाल्टी चाहिँ फुटेको रहेछ, टोइलेटको बाल्टी चाहिँ फुटेको छ, पानी थाप्यो सर, हेर्दा त कसैले देख्दैन, तर कति समस्या छ त्यहाँ, त्यस्तोमा कसैको नजर पुग्दैन। घर अपडेटेड छ तर टोइलेटको बाल्टी फुटेको छ। गुरुजीलाई मैले भने, गुरुजी सबै टोइलेटको बाल्टी फुटेको छ है, यही जग्गामा यस्तै हुन्छ, अब के गर्ने भने अब सबै ठिक छ, बाथरुम कस्तो राम्रो छ, झुन्ड्याउने हुक चाहिँ हुँदैन, अब लुगा झुन्ड्याउने हुक क्या। त्यो बाथरुम बनाउँदा कमसेकम 40-50 हजार 1 लाख रुपियाँ लागेको होला, टाइल्स साइल्स सबै गर्दा। नल दामी दामी छ, यसो कहाँ झुन्ड्याउँ, छैन झुन्ड्याउनु, लुगा झुन्ड्याउनु ठाउँ छैन हो। यहाँ कुरा गरेको होइन, सब त्यो बाल्टी। अनि मैले भनेको चाहिँ 4 वर्ष अगाडि मोहन गुरुजी 4 वर्ष बादमा गएर त्यही बाल्टी रहेछ हौ, त्यो त्यही घरमा बसेको त्यही बाल्टी रहेछ, त्यो चाहिँ चुने नै थियो। त्यस्तो पनि हुन्छ हो। यो चाहिँ त्यो याद गर्नु ल, व्यवहारको कुरा गर्छु है। गुजरात घुम्नु गएको गुरुजी र म त्यो एउटा आश्रममा गएको थियौँ, त्यसरी बसेर प्रसाद दिँदै थियो। अनि हामी पनि गयौँ। अब गुरुजी पनि अब उसमा अब सायद गुरुजीले पहेँलो लाउनु भएको थियो होला, म त सेतैमा थिएँ। अनि पढाउ पढाउ हजुर, हामी त्यहीँ गयौँ, प्रणाम गरेर पढाउ कहाँ से आयो के आयो के केही छैन, हामीलाई घुमाउनु जाने पनि घुमाएर लिएर आयो। त्यहाँ अर्को आश्रममा त्यहाँ चाहिँ रातो लुगा लगाएको महाराज रहेछ, त्यहाँ के बसिरहेको थियो। हामी गेटबाट आउने बित्तिकै आइए महाराज आइए आइए, कहाँ से आना हुआ, बहुत खुसी हुई आपको तो आनंद आया आज हमारे में परमात्मा साक्षात्कार हुए भन्दै आएर गेटैमा लिएर गएर मजाले राख्यो अरे यताउता। अनि त्यहाँदेखि सबै बाहिर निक्लेछ। अनि मोहन गुरुजीले भन्नुभयो, पहिलाको आश्रममा त्यो मान्छे पहिलाको आश्रमको महाराज हुन्छ, उसको गुरुले बनाएको होला है त्यो आश्रम, अनि यो चाहिँ आफै बनाएको होला। हाँ वो तो उसको गुरु दो चार पुस्तै है, तो दो चार उसमें से ये तो है।
यो त अभी अभी बनाया है भने हो, त्यति फरक हुन्छ, त्यति फरक हुन्छ। भनेको 40 वर्ष पुगेको लेडिस र 20 वर्षको लेडिस, तर 20 वर्षको विवाह गरेको 20 वर्षको लेडिस र बिहा नगरेको 40 वर्षमा ज्ञान 20 वर्षकै चाहिँ बेसी हुन्छ ज्ञान। के कुरा गर्नु, के बुझ्नुभयो? म्यारिड लेडी 20 इयर्सको पनि हो भने बहुत व्यवहारिक हुन्छन्, विवाह नगरेको 40 वर्षको भए पनि बुद्धि खुलेको हुँदैन है, व्यवहारिक ज्ञान हुँदैन। भनेको आफै मेहनत गरेर स्थापना गरेको आश्रम घर र बनी बनाउ मिलेकोमा त्यति फरक हुन्छ व्यवहारिकता भनेको क्या हो। व्यवहारिकतामा चाहिँ आफैले गर्दा चाहिँ थाहा हुन्छ। त्यसले गर्दा कसै कसैको आदत हुन्छ, तिमीको यस्तो छैन, यो छैन, यो छैन भन्छ, त्यो गरेर हेर्न भन्ने चाहिँ त्यहाँ गर्दै गर्दै पनि त्यो भ्याएको हुँदैन, के भएको हुँदैन, माइनस पोइन्ट देखाउने होइन, तर त्यो गर्दा थाहा हुन्छ क्या हो। त्यसले गर्दाखेरि पहिला पहिला दिमागले कतै कतै गर्दा त्यहाँदेखि अब आजकल अब त्यहाँनिर यसो गर्ने बित्तिकै मेरो कमरामा या मेरोमा चाहिँ छ कि छैन पहिला दिमाग पुऱ्याउनु पऱ्यो नि त। पहिला अब 66वटा कमरा छ, 66 70वटा कमरा छ। अब क्याम्पहरू लागिरहन्छ उसमा। अब कुन चाहिँ रुममा अब कुन चाहिँ केटालाई कुन ब्याजमा गएर हुकसुक निकालेर फ्याँकिदिएको हुन्छ, अब त्यो सबै हेर्न भ्याइँदैन। अब फल्ना फल्ना कमरा पठायो भने गएपछि महाराजी हुक छैन, महाराजी नल भाँचेको छ, हे प्रभु अस्ति त रिपेयर गरेको होइन। अब एउटा क्याम्प सकाएर रिपेयर गर्दैखेरि नै 1.5-2 लाख जाइहाल्छ। त्यो प्लम्बरले त्यो कम्ती गाह्रो छ, एउटा हुकको लागि प्लम्बर त आउँदैन हो, त्यस्तो हुन्छ, त्यो म्यानेजमेन्टमा हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ के गराउँछ भन्दा कहीँ पनि त्यस्तो समस्याहरू आयो भने चाहिँ हाँस्नु चाहिँ मजा आउँछ। तर म चाहिँ राज्यले कृपाले म चाहिँ कहिले रिसाउँदैन। यहाँ पनि कुन चाहिँ ल्याएर भत्काएछ कि के गर्छ नि, यहाँ पनि पुगेन छ, मेरो जस्तै बुद्धि पुगेन छ भन्नुपर्छ नि। अब सबै व्यवस्था हुन्छ, यत्रो यत्रो त्यसले समस्या क्रिएट गरिराखेको हुन्छ। र त्यही भनेको मैले यी सबै अनुभव कुराहरू चाहिँ हात बाँधेर हुँदैन भनेको क्या, हात बाँधेर भागेर हुँदैन नि, खटिनुपर्छ, होमिनुपर्छ, अनि अनुभव बढ्छ क्या, त्यसमा चाहिँ मजा आउँछ। ल है राज्यले के भन्नुभयो अरे, चढ्यो मायाको जोर अमल, भुलिया आप माया घर छल, त्रिगुण महाविष्णु। तब धनीजी कहे वचन बाहिर दृष्टि होसी रोशन न, गर्दै जानु है, तिमी गर्दै जाऊ, तर बाहिर दृष्टि भनेको चमत्कारको काम हुन्छ भनेको, चमत्कार हुन्छ नि, आहा कस्तो चमत्कार। ए बन्देज के अति उत्तम, बन्देज भनेको प्रबन्ध, बन्देज is equal to प्रबन्ध, अति उत्तम। रात मेटके करसी भोर, राजी के गर्नुहुन्छ अरे, रात अज्ञान हटाएर करसी भोर सबैको बिचमा यसो चमत्कार गरिदिनुहुन्छ। रात्रि अज्ञान हटाएर म उज्यालो ज्ञानको गरिदिन्छु भन्नुभएको छ अरे। प्रत्यक्ष प्रमाण देशी दर्शन, प्रत्यक्ष देशी दर्शन पनि भन्नुभएको छ अरे। म आएर प्रत्यक्ष खडा भएर सँगै भात खाइदिन्छु, सँगै भोजन बनाइदिन्छु, त्यस्तो पनि गर्छु भन्नुभएको छ। ए लीला चित्त धरसी जिन्न, यो मैले गरेको जुन आडिका, एउटै शब्द भन्नु चाहिँ आडिका लीला हो। आडिका लीला भनेको आश्रित लीला, आश्रित लीला भनेको अगाडि जागरणको कार्य बढाउनु छ र के को आश्रयबाट सुरु गर्ने, आधार त चाहियो नि त हो। त्यो आश्रित लीला भनेको चमत्कारिक लीलाहरू पनि म गर्छु भन्नुभएको छ अरे। कसले? दर्शन दिने स्वरूपले सतगुरुलाई, र सतगुरुले चाहिँ गाङ्गाजीलाई भन्नुहुन्छ राज्यले यसो यसो भन्नुभएको छ भन्दाखेरि चाहिँ अब तल कति बेला आएर चाहिँ यहाँ गाङ्गाजी भाइ भन्छन्, त्यसो भएदेखि मलाई के को चिन्ता, मलाई चाहिँ मेरो चाहिँ के ड्युटी हो, मेरो सेवा मलाई दिनुहोस् भनेर अब उनी निशङ्क भएर सेवा गर्न थाल्छन्। भनेपछि अब हामीले के पायौँ नलेजमा? यत्रो विशाल विशाल कामहरू एउटा त हुने होइन, होइन, एउटाले त हुँदैन, सबै मिलेर गर्नु पर्यो। त्यसो भएदेखि मलाई दिएको मेरो ड्युटी चाहिँ म एकदम प्रेम भावले मैले चाहिँ निभाउन सकौँ भनेर एकजना चाहिँ आफू तयार हुनु पर्यो। हो, यस्तोमा चाहिँ गुरुजी मङ्गलदासजीको समयमा एकजना ठुलो साहित्यिक थिए, सिक्किमको निकै ठुलो पोस्टमा थिए। अनि गुरुजीलाई आएर भने, गुरुजी फल्ना मन्त्री, फल्ना स्पिकर, फल्ना सबै प्रणामी, 7-8 जना मन्त्री र प्रणामी छन्,
गान्तोकमा राम्रोसँग एउटा ठुलो भव्य मन्दिर बनाउने हामी कन्सेप्ट बनाउँदैछौँ भने क्या। म पनि छु साथमा, देखेको छु मैले। गुरुजीमा त्यो एप्रोच क्या त, त्यो एप्रोच सन्त महापुरुषमा गएर कसरी बोल्नुपर्छ, गुरुजी यस्तो सोचेको हजुरको आशीर्वाद भयो भने गान्तोकमा एउटा यस्तो मन्दिर हुन्छ नि, त्यो एउटा एप्रोच। साहित्यिक परागल क्या जस्तो छ, त्यहाँ एउटा भव्य मन्दिर हामी कन्सेप्ट बनाउँदैछौँ, फल्ना मन्त्री छ, फल्ना मन्त्री छ, अनि ठुल्ठुलो मन्त्रीको कुरा गरेँ। गुरुजीले के गर्नु भन्दाखेरि साह्रै राम्रो कुरा गर्यो, ठुल्ठुलो मुढाहरूको त कुरा गऱ्यौ, झ्यासझुस हुने, झ्यासझुस भएर चाहिँ कसले सल्काउने, झ्यासझुस चाहिँ को हुने भनिदिनु भयो। ठुल्ठुलो मुढाको कुरा त गऱ्यो हो है, झ्यासझुस चाहिँ को हुने भन्नु, के भनेको झ्यासझुस भने? उसले 1 लाख दियो, उसले 6 लाख दियो, उसले 5 लाख दियो, सब ठिकै हो कि त्यो सानो नरमहरू त्यो झाडु लाउने, त्यो आगो जोर्नु जाने चाहिँ को हुने हो? त्यो तुम्हारो यो रेणु समान त्यो धुलो भएर भित्र खट्ने चाहिँ को हो? त्यसैमा गुरुजीले भन्नुभएको छ, हरमा जसरी शरीर चल्दा सबै छ, तर प्राण छ भने त चल्छ नि। त्यसलाई कुनै पनि संस्थाको पनि अगाडि बढाउनलाई कमसेकम एकजना चाहिँ प्राण जस्तो हुनुपर्छ, यानि त्यसमा होमिनुपर्छ भन्ने कुरा क्या हो। प्राण चाहिँ को हुने? गुरुजीले के भन्दाखेरि सब ठिकै छ कि, तर प्राण चाहिँ को हुने भन्नुहुन्थ्यो मिटिङमा क्या, त्यो कार्यक्रममा यसो गरेर प्राण चाहिँ को हुने, प्राण बस्यो नि त अरूले सहयोग नि, प्राण चाहिँ को हुने? 12 मोमिनको कन्सेप्ट, 12 थियो, 12 जब मोमिन 12 प्राण भएर प्राणजी काम गरे हो। त्यसै गरेर सुन्दर साथजी त्यो याद बुझ्नुभयो, ठुल्ठुलो मुढाको त कुरा गऱ्यौ, झ्यासझुस को हुने भनेको के हो? मुढा त्यसै सल्किन्छ लास्टमा त झ्यासझुसै चाहिन्छ हो। त्यो भनेको चाहिँ एकदमै ठुल्ठुलो टाढोको गरेर हुँदैन क्या, तल्लो घर माथिल्लो घर नै हो गर्नुपर्ने। लोकल सुन्दर साथको नै जमघटबाट नै त्यो झासुस भएरै त्यो पार लाग्छ है। त्यो बाहिरबाट त अनि के आउँछ नि, पैसा दिन्छ नि ठिक छ, सबै गर्छ सानो, तर खट्नु त भित्रकै पऱ्यो नि हो। यो अर्थमा व्यवहारिक कुराहरू गर्ने रहनु भएको छ। तर यहाँ चौपाईले यो भनेको कुरा बन्देज के अति उत्तम पर घरको निदोष कहितार्थम, घरभित्रको जिन सेती होए पहिचान नजरौँ आवे सब निशान, यसरी चाहिँ पहिचान हुँदै जान्छ भने। अब आयो तब गाङ्गजी भाइ पायो मन उछरङ्ग, मनमा खुसी भयो अरे, के कर्तव्य अति गर्ने, मलाई मेरो कर्तव्य दिनुहोस् त सभा भनेर चाहिँ अब आफ्नो कर्तव्यलाई अगाडि। त्यसले गर्दा हामी पनि के गरौँ, सबै कुरो हुँदै जान्छ, राज्यको मेयर हो, तर मलाई दिएको जुन ड्युटी छ नि त्यो चाहिँ म के गरौँ, सिरियसलीसँग निभाउनु। यो अर्थमा हामी गर्न सक्छौँ। श्री राज श्री राज श्री राज श्री राज श्री राज बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम सुन्दर साथी, प्रणाम।